सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, यति बेला हामी उत्तरी मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। एउटा ऐतिहासिक धारा, जुन धारा लक्ष्मीप्रसाद देवकोटाको पालामा लक्ष्मीप्रसाद देवकोटाले कविता ग्रन्थहरू लेख्न, सृजनाहरू गर्नका लागि यो धारामा आएर गर्नुहुन्थ्यो अरे। जुन धारा एउटा पौराणिक धारा संरक्षणको अभावमा थियो। जब प्रदेश सरकार बन्यो, प्रदेश सरकारले यस धाराको संरक्षण गरेर एउटा ढुङ्गे धारा निर्माण गरेको छ। ऐतिहासिक पौराणिक टाइपको ढुङ्गे धारा निर्माण गरिएको छ। जस्तो दृश्यमा हामीले देख्न सक्छौँ, यहाँ भगवानहरूको आकृति कुदिएको छ, अन्य विभिन्न पौराणिक आकृतिहरू कुदिएका छन्। यद्यपि अहिले चाहिँ जुन हामीले यहाँ पाइप देखिरहेका छौँ, यो पाइप चाहिँ यहाँ पानी सफा गर्नको लागि यहाँको स्थानीयहरूले हाल्नुभएको रहेछ।
संस्कृति र सभ्यताको चिनोका रूपमा रहेका मकवानपुरको थाहा नगरपालिकाका ऐतिहासिक तथा कलात्मक ढुङ्गे धाराहरू लोप हुने अवस्थामा पुगेका छन्। विभिन्न समयको बाढी पहिरो, भूकम्पले बिगारेका धाराहरू, आर्थिक स्रोतको अभाव र स्थानीयमा संरक्षण भावको अभावका कारण यस्तो हुन पुगेको हो। यसका साथै राजकुलोको संरक्षणको अभाव, खानेपानीको नयाँ प्रविधिको विकास र उचित सरकारी योजनाको अभावमा थाहानगरका ढुङ्गे धाराहरू लोप हुने स्थितिमा पुगेका छन्। तर पछिल्लो समय बागमती प्रदेश सरकारले चासो देखाएसँगै ढुङ्गे धाराहरूले पुनर्ताजगी पाउन थालेका छन्। थाहानगरमा रहेका कतिपय लिच्छवीकालीन ढुङ्गे धाराहरू आफै तिर्खाएको अवस्थामा थिए। कतिपयमा तिरतिर पानी झर्ने भए पनि प्रयोगमा आउन सकेका थिएनन्। यसरी यहाँका ढुङ्गे धाराहरूको अस्तित्व नै लोप हुने अवस्थामा पुगेका थिए। तर बागमती प्रदेश सरकारले ढुङ्गे धाराहरूको संरक्षणमा तदारुकता देखाएसँगै स्थानीयहरू खुसीले गदगद भएका छन्।
धारा भनेको पहिला चाहिँ अब हाम्रो यो लक्ष्मीप्रसाद देवकोटाज्यूले चाहिँ यात्री कथा चाहिँ यहाँ बसेर लेख्नु भएको रहेछ। एउटा के भने यात्री कथा यहाँ चाहिँ उहाँले चाहिँ अब लेख्नु भएको चाहिँ धारा हो। यो चाहिँ एकदम अब इतिहास जस्तै लेखेको चाहिँ अब धारा हो। पहिला चाहिँ यो कस्तो थियो भने एकदम ठुलो ठुलो ढुङ्गाहरूको यस्तै यो मुनि मुनि देख्नु भएको छ नि, यो यस्तै तरिकाले चाहिँ खोपेको ढुङ्गा, यत्रो यत्रो ढुङ्गाहरू चाहिँ राखेर चाहिँ बनाउनु भएको थियो।
हजुर।
अहिले पछि भर्खर भर्खर 2 महिना अगाडि मात्रै चाहिँ यो संरक्षण गरेर चाहिँ हाम्रो अब वडाबाटै भनौँ, त्यो एकदम राम्रो लागिरहेको छ। यो हाम्रो प्रदेश सरकारले नै बनाएको चाहिँ हो भन्नुपर्छ होइन यो।
हजुर।
अब भर्खर 2 महिना अगाडि चाहिँ एकदम फिनिसिङ भएर भर्खरै त्यो पानी चाहिँ चलाउन थालेको हो। अभावको कुरा चाहिँ भएन सर। अब भनौँ अब यस्तै चलिरहेको छ भन्ने जस्तो कुराले चाहिँ अब, तर त्यो एउटा पहिलाको पुरानै पनि त राम्रै थियो, एकदम राम्रो लागेको छ सर।
के भन्नुहुन्छ प्रदेश सरकारलाई?
एकदम धन्यवाद भन्नुपर्छ।
थाहानगरमा प्राचीन नेवार बस्तीहरू रहेको ठाउँमा ढुङ्गे धाराहरू रहेको पाइएको छ। वडा नम्बर 1 को कुन्छाल, कुलगाउँ र ओखर बजार स्थित नेवार बस्तीमा ऐतिहासिक ढुङ्गे धाराहरू रहेका छन्। यसैगरी वडा नम्बर 2 को पालुङ सहर, वडा नम्बर 3 को गोपाली बस्ती, वडा नम्बर 6 को पापुङ, कोटडाँडा, नारायणथान, ढल्ट, भूत डाँडामा परम्परागत ढुङ्गे धाराहरू रहेका छन्। वडा नम्बर 9 चितलाङको टुप्पीखेल, कुचुबो, माझगाउँ, झोलभा, कुलेचौर, कुस्लेचौर, नयाँ पौवा र सिरान पौवामा ऐतिहासिक ढुङ्गे धाराहरू रहेको स्थानीयको भनाइ छ।
ए हामीले त यो त बालकदेखि नि, सानैदेखि।
सानैदेखि हो? कति वर्ष हुनुभयो तपाईँले?
अब 70 पुग्यो।
70 पुग्यो अब है। तपाईँले यहाँ देख्नुभयो होइन, पहिला तपाईँले सुरुमा देख्नु हुँदाखेरि कस्तो थियो?
पहिले सुरु त्यो
कस्तो थियो के अरे, जस्तै योभन्दा राम्रो थियो कि नराम्रो थियो?
यो अहिले नयाँ बनाएको, यो नयाँ बनाएको यो तिनीहरूले पालिस लगाएको देउता चाहिँ त्यस्तै थियो।
नयाँ बनाएको त्यो चाहिँ पहिलेदेखि नै त्यस्तै थियो है।
त्यस्तै।
के अरे भनेपछि तपाईँ सानो हुँदाखेरि पनि यो पहिलेदेखि नै बनेको थियो है?
ए हामी मेडिकल पनि त्यहीँ छ।
पहिलाको र अहिले कुन राम्रो लाग्यो, कुन कस्तो छ?
घाँस सत्तर हिँड्ने पनि यही बाटो। अब 5 बजीसम्म त भरमा यस्तो आयो हामीले यहाँ।
त्यसै यो तपाईँले सुरुमा तपाईँ सानो हुँदाखेरि पनि देख्नुभयो, यो अहिले पनि, अहिले फेरि बनाएर पनि देख्नुभयो, पहिलाको राम्रो थियो कि अहिलेको राम्रो छ?
ल अब अहिलेको चाहिँ ऊ धारा चाहिँ अलिकति यता बढायो, नत्र त त्यहाँ खोल्सा थियो, राम्रो थियो, ठुलो ठुलो ढुङ्गा ओछ्याएको थियो, त्यो चाहिँ ठिक हो।
अलिअलि हेर्दाखेरि चाहिँ पहिलाको चिटिक्क देखाएको छ कि अहिलेको चिटिक्क देखाएको छ?
अहिलेको राम्रो छ भन्दा राम्रो छ।
अहिलेको चिटिक्क देखाएको छ। तपाईँकै घर आँगनमा यस्तो राम्रो धारा बनाइदिएको छ प्रदेश सरकारले, कस्तो लागेको छ, के भन्नुहुन्छ सरकार?
मलाई त राम्रो लाग्यो।
यसैगरी वडा नम्बर 10 को बिसिङ्गेल, न्योलगाउँ, तल्लो बिसिङ्गेल, टौखेल, कलाटो र सिसिन्डोलमा ढुङ्गे धाराहरू रहेका छन्। अस्तित्वको सङ्कटमा परेका समेत गरेर थाहा नगरपालिकामा 35 स्थानमा 46 भन्दा बढी परम्परागत ढुङ्गे धारा रहेका छन्। वडा नम्बर 1 कुन्छाल स्थित ऐतिहासिक गोपाली बस्तीमा रहेको ढुङ्गे धारामा राखिएको शिलालेख अनुसार सो ढुङ्गे धारा नेपाल सम्बत 833मा निर्माण गरिएको थियो। फोसी मी परिवारले निर्माण गरेको हुँदा सो धारालाई स्थानीयहरूले फोसी हिटी भन्ने गर्दछन्। कुशे औँसीको अघिल्लो दिन जुवाचे अर्थात् नारायण देवता उत्पन्न भएको दिन मानेर स्थानीयहरूले हरेक वर्ष ढुङ्गे धारामा पूजा गर्ने गर्दछन्। यस्तै पूजापछि भोज समेत गर्ने गरेको स्थानीय शिक्षक निराजन गोपालीले बताउनुभयो। सो दिन गाउँका सबैले त्यही धारामा नुहाउने गरेको प्रचलन समेत छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले मुहानमा पानी सुकेपछि ढुङ्गे धारामा पानी बग्न छाड्यो। त्यस धारामा यस वर्षबाट पुनः तिरतिर पानी झर्न थालेको छ। थाहा नगरपालिका 1 को कुल गाउँमा ढुङ्गे धारा रहेकाले सो टोललाई अहिले पनि मानिसहरूले हिछे भन्दछन्। नेवारी भाषामा हिछे भन्नाले धारा टोल भन्ने बुझिन्छ, तर टोलमा अहिले ढुङ्गे धाराहरू देख्न सकिँदैन। यसरी लोप हुन लागेका धाराहरू संरक्षणमा प्रदेश सरकारले चासो देखाएसँगै कतिपय ढुङ्गे धाराहरूले मूर्त रूप पाउन थालेका छन् भने कतिपय ढुङ्गे धाराहरूको अवस्था अझै पनि दयनीय अवस्थामा छन्। विक्रम सम्वत 2050मा आएको बाढीले धारा नै बगाएपछि 2062 सालमा अर्को धारो बनाएर पानी खसालिएको छ। ओखर बजारकै गणेश स्थानमा रहेका दुईवटा धारा पानीको अभावमा काकाकुल बनिरहेका छन्। थाहानगरका वडा नम्बर 2 स्थित पालुङ सहरमा दुईवटा ढुङ्गे धारा जीर्ण अवस्थामा पुगेका छन्। स्थानीय तोया पानी प्रधानले 42 मौजाका जिम्मावाल रहेको बेला 2002 सालमा सो ढुङ्गे धारा निर्माण गर्नुभएको थियो। दुवै धारा सुकेर जीर्ण भएपछि अहिले बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको सहयोगमा संरक्षण योजना अघि सारिएको स्थानीयको भनाइ छ। ऐतिहासिक गोपालीहरूको बस्ती सुरु भएकै बेलातिर निर्माण गरिएको मानिएको थाहा 3 को सेती गणेश मन्दिरसँगै रहेको ऐतिहासिक ढुङ्गे धारालाई भने स्थानीयहरूले सदुपयोग गरिरहेका छन्। विक्रम सम्वत 1990मा गएको विनाशकारी भूकम्पले मन्दिर भत्किएपछि 1993 सालमा पुनर्निर्माण गरिएको थियो। स्थानीयहरूले धाराको संरक्षण गरिरहे पनि सोही ठाउँमा रहेको मन्दिर, भजन पार्टी, बस्तीलाई समेत समेटेर सम्पदा संरक्षणको कार्यक्रम सञ्चालन गर्नुपर्ने स्थानीयले आवाज उठाउँदै आएका छन्। थाहाको वडा नम्बर 6 स्थित नारायण थानमा रहेको ढुङ्गे धाराको पानी अहिले पनि स्थानीय कुस्ले जातिका मानिसहरूले प्रयोग गर्ने गर्दछन्। ढल्ट र पापुङको माथिल्लो टोलमा रहेका धाराहरूमा पनि पानी छ, तर उचित संरक्षणको अभाव छ। कोटडाँडा र भुटडाँडामा धारा रहे पनि पानी आउँदैन। जरुङ खोलामा रहेको कलात्मक ढुङ्गे धारा माथिबाट लेदो माटो बगेर पुरिएको अवस्थामा छ भने पापुङमा रहेको पुरानो धारा पनि जीर्ण बनेको छ।
कलात्मक धारा निकालेर राखिएको छ भने धारा रहेको स्थान झारले पुरिएको अवस्थामा छ। त्यससँगै अर्को ढुङ्गे धारा लोप नै भइसकेको छ। स्थानीयका अनुसार गाउँभरिका मानिसहरूले पानी पिउने पुरानो धारा कहिले निर्माण भयो भन्ने कसैलाई थाहा नभए पनि पुर्खाकै पालादेखि जनै पूर्णिमामा ढुङ्गे धाराको पूजा गर्ने गरिन्थ्यो। धारामाथि दुईवटा मूर्ति समेत रहेको सो ढुङ्गे धारामा माटोकै पाइपबाट पानी ल्याएर खसालिएको थियो। पापुङको माथिल्लो टोलमा रहेको चेहिटी अर्थात् माथिको धारा पञ्चायतकालमा प्रधान पञ्चले घरबाट ढुङ्गे धारा ल्याएर निर्माण गरिएको स्थानीय बुद्धिजीवीहरूको भनाइ छ। थाहा नगरपालिकाको वडा नम्बर 9 चितलाङ 7 धारा, गुर्जु धारा र 5 धारा आदिले प्रख्यात छ। स्थानीय खोजकर्ता एवं जानकारका अनुसार टुपी खेलमा रहेको दुईवटा ढुङ्गे धारा लिच्छवी राजा अंशु वर्माका छोरा उदयदेवले निर्माण गरेका हुन्। नेपाल सम्बत 914मा राजा राम भन्ने व्यक्तिले सो ढुङ्गे धाराको जीर्णोद्धार गर्नुभएको थियो। मूर्तिहरू र धर्मशाला समेत रहेको ढुङ्गे धारामा 2072 सालको भूकम्पपछि पानी सुकेकोमा अहिले फेरि पानी आउन थालेको छ। टुपीखेल नजिकै देउला टोलका मानिसहरूले प्रयोग गर्ने एउटै मुहान भएको 5 धारा रहेको छ। विक्रम सम्वत 2072 को भूकम्पका कारण 5वटा धाराको स्रोतको पानी जमिन मुनि दबिएपछि स्थानीय 5 धारा देउला समाज समितिले उत्खनन गरेर संरक्षण गरेको छ। अहिले 5वटै धारामा पानी आइरहेको छ। थाहा 9को कुचुबुमा रहेको नारायण हिटी नेपाल सम्वत 600तिरै निर्माण भएको मानिन्छ। 15औं शताब्दीमा पाटनका राजा विष्णुसिंह महापात्रले नारायण हिटी निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। स्थानीयहरूले सो धाराको सदुपयोग गरिरहेका छन्। धारा नजिकै नारायणको मन्दिर पनि छ। थाहाको चितलाङ स्थित माझगाउँ ढुङ्गे धारा र गोलभाको 7 धारा निकै ऐतिहासिक मानिन्छ। राजा अंशुवर्माका छोरा उदयदेवको शिलालेख चितलाङमा भेटिएकोले यी धाराहरू पनि त्यसै बेला बनेको स्थानीयको अनुमान छ। काठमाडौँको स्वशासित क्षेत्रको रूपमा रहेको चितलाङ, टिस्टुङ, पालुङ क्षेत्रको राजकाज गर्ने गरी राजा उदयदेवले हाल 7 धारा रहेको क्षेत्रमा दरबार बनाएको र सोही क्रममा 7 धारा निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। पौराणिक कथन अनुसार भने द्वापर युगमा सोणितपुर भनिने हालको थानकोट क्षेत्रलाई राजधानी बनाएर राजा बाणासुरले शासन गर्दथे। बाणासुर आफ्नो रानीसहित मेल्चो अर्थात् मृगस्थली डाँडामा विहार गर्न आउने क्रममा उनकी पुत्री उषा मायालाई स्नान गर्नका लागि 7 धारा निर्माण गरिएको थियो। चितलाङको नयाँ पौवा र सिरान पौवामा पनि ढुङ्गे धाराहरू रहेका छन्। शिवरात्रिमा यात्रीहरूलाई सर्बत दान गर्ने भएकाले यसलाई सरावत पौवा भनिन्छ। सिरान पौवाको ढुङ्गे धारा राजा पृथ्वीनारायण शाहका प्रमुख सेनापति अभिमान सिंह बस्न्यातको निधनपछि उनकी श्रीमतीले निर्माण गरेको मानिन्छ। सो ढुङ्गे धारा गुर्जु धाराको नामले प्रख्यात रहेको छ। परापूर्व कालदेखि गुरुज्यूहरूले स्नान गर्ने भएकाले यो धारालाई गुर्जु धारा भनिएको स्थानीय बुद्धिजीवी बुद्धरत्न मानन्धरले बताउनुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले चर्चित यात्री कविता सोही ढुङ्गे धारामा बसेर लेखेको मानिन्छ। प्रदेश सरकार अन्तर्गत सिँचाइ डिभिजन कार्यालयले गुर्जुधारा, 7 धारा र चितलाङ राजकुलोको जीर्णोद्धार सुरु गरेको छ। थाहा 9को कुशले चौरमा पनि सरस्वती र गणेशको मूर्तिसहितको कलात्मक ढुङ्गे धारा रहेको छ। थाहा 10को प्रसिद्ध चम्पाकेश्वर मन्दिरसँगैको ढुङ्गे धारा अहिले लोप भइसकेको छ। कलाटोमा पानी खस्ने ढुङ्गा निकालेर राखिएको छ भने टौखेल र सिसिन्डोलमा रहेको ढुङ्गे धाराहरूबाट पानी झरिरहेको छ। तल्लो बिसिङखेलमा ढुङ्गे धारामा 5 वर्षपछि पानी आएको छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पसँगै बिसिङखेलको ढुङ्गे धारामा पानी सुकेको थियो। रूपासे खोला स्थित मुहानमा पानी आएसँगै ढुङ्गे धारामा पनि पानी आउन थालेको स्थानीय बासिन्दाले बताएका छन्। ढुङ्गे धारा नजिकै नागको थान रहेको र नजिकै दुईवटा ढुङ्गे धारा रहनुले स्थानीयले यो धारालाई विशेष महत्त्वको रूपमा लिँदै आएका छन्। दुईमध्ये एउटा धारा बाढीले पुरेर लोप भइसकेको छ।
थाहा नगरपालिका प्रमुख लवशेर विष्टले नगरको ऐतिहासिकता बोकेका परम्परागत ढुङ्गेधाराहरूको उचित संरक्षण गरिने बताउनु भएको छ।
कोरोनाका कारण समस्यामा परेका नागरिक तथा कोरोना भाइरसका कारण आयस्रोत गुमाएर दुःखमा रहेका पीडित जनताहरूलाई रोटरी क्लब अफ मकवानपुरले पञ्चसिद्धि फाउन्डेसनको समन्वयमा निशुल्क खाना वितरण कार्यक्रम हिजोबाट सञ्चालन गरेको थियो। हेटौँडा 4 हुप्राचौरमा कोरोना भाइरसका कारण दैनिक रूपमा किनेर घरबार चलाउनु पर्ने विपन्न परिवारलाई लक्षित गरेर निशुल्क खाना वितरण कार्यक्रम सञ्चालन गरेको हो। हामी देख्न सक्छौँ लामबद्ध भएर व्यवस्थित रूपमा खाना वितरण भएको। कोही लाइनमा बसेर खानाको प्रतीक्षा गर्दैछन् भने कोही खाँदै गरेको देख्न सक्छौँ। बच्चादेखि बुढासम्म मात्र होइन, असहाय व्यक्ति पनि निशुल्क खाना वितरण कार्यक्रममा संलग्न छन्। उनीहरू खुसीका साथ खाना थप्दै गरेको र खाएको पनि देख्न सक्छौँ। लामो समयको लकडाउनको कारण विशेष गरी गरिब, असहाय र दैनिक मजदुरी गरेर जीवन निर्वाह गर्ने मानिसहरू समस्यामा परेका छन्। सोही समस्यालाई मध्यनजर गर्दै हेटौँडाको हुप्राचौरमा निशुल्क खानाको व्यवस्था गरिएको हो। खानै नपाएर मान्छेले ज्यान गुमाउनु पर्ने अवस्था आउन नदिनका लागि कोरोनाले गर्दा रोजगारी गुमाउनु पर्ने अवस्थाको कारण बिहान बेलुका हातमुख जोड्न समस्या भएका मानिसहरूलाई भोको पेट बस्न नपरोस् भनेर निशुल्क खाना वितरण कार्यक्रम आयोजना गरिएको हो। रोटरी क्लब अफ मकवानपुरले निषेधाज्ञा अवधिभर बिहानको एक छाक निशुल्क खाना खुवाउनेछ। भोक भोकै बस्नु परेको मानिसहरूको अवस्थालाई मध्यनजर गर्दै निशुल्क खाना वितरण कार्य गरेको हो। रोटरी क्लब अफ मकवानपुरले 50 देखि 70 सम्म पीडित जनताहरू आएर निशुल्क खाना खाएका छन्। सामाजिक दूरी कायम गर्दै व्यवस्थित रूपमा मास्कको प्रयोग गर्दै तथा पीडित जनताहरूलाई समेत निशुल्क मास्क वितरण गर्दै खाना वितरण गरिएको हो। रोगले भन्दा भोकले मान्छे मर्नु नपरोस् भन्ने उद्देश्यले गरिएको उक्त निशुल्क खाना वितरण कार्यमा जो कोहीले पनि साथ सहयोग तथा हातेमालो गर्न सक्छन् भने दुखी पीडितहरू आएर खाना खान सक्नेछन्। रोटरी क्लब अफ मकवानपुरको स्थापनामा प्रमुख भूमिका निर्वाह गर्नुभएका पञ्चसिद्धि फाउन्डेसनका सिद्धिलाल श्रेष्ठको सहयोगमा निशुल्क खाना खुवाउने कार्यक्रमको आयोजना भएको हो। नोभेल कोरोना भाइरस कोरोना भाइरसकै एक नयाँ प्रजाति हो। नोभेल कोरोना भाइरसका कारण सुरु भएको रोग चीनको वुहानमा पहिलो पटक पहिचान गरिएको थियो। यसलाई हाल कोरोना भाइरस रोग 2019 अर्थात् कोभिड-19 नामाकरण गरिएको छ, जसमा कोले कोरोना र भिले भाइरस भन्ने जनाउँछ। यसभन्दा पहिले यो रोगलाई 2019 नोभेल कोरोना भाइरस भन्ने गरिएको थियो। देशभर अहिले कोरोना महामारी बढिरहेको समय छ। यसरी कोरोना महामारी बढेसँगै देश नै आक्रान्त छ। कोरोना संक्रमण बढेसँगै पनि कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। कोभिडको कारण हेटौँडामा पनि संक्रमितको संख्या बढिरहेको अवस्थामा हेटौँडा उपमहानगरपालिकाले विभिन्न कामहरू गर्दै आएको छ। हेटौँडा उपमहानगरपालिकाले कोरोना संक्रमण नियन्त्रणका लागि सक्रिय रूपमा काम गरिरहेको छ। हेटौँडा उपमहानगरपालिकाले कोरोना संक्रमितका घर घरमा पुगेर समस्या बुझ्ने काम पनि गरिरहेको छ। हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महत बताउनुहुन्छ।
अहिले हामीले खास गरेर के भने हाम्रो सुरुदेखि नै हेटौँडा नगरवासीसँग आग्रह र अनुरोध के भने तपाईँ सङ्क्रमित हुनुभएपछि अलिकति सेफली घरमा होम आइसोलेसनमा बस्ने र होम आइसोलेसनमा बस्न सक्ने स्थिति छैन भनेपछि जुन हेटौँडा उपमहानगरपालिकाले सञ्चालन गरेको चाहिँ गौरीटारमा आइसोलेसन छ त्यहाँ गएर बस्ने, यो चाहिँ हामीले आग्रह र अनुरोध गऱ्यौँ। र त्यही अनुरूप अहिले चाहिँ नि हामीले गौरीटारमा सुरुदेखि नै, अहिले पनि होइन, पोहोरको चाहिँ पहिलो चाहिँ नि यो लहरमा पनि हामीले गौरीटार चाहिँ नि मा आइसोलेसन चलाएको छ। त्यो सम्पूर्ण त्यसको खर्चहरू त्यो हेटौँडा उपमहानगरपालिकाले बिहोर्ने र साथै अहिले गोरखेश्वर हामीले स्वाब टेस्ट गरेका छौँ, त्यसको खर्च पनि स्थानीय तहलाई हामीले नै बिहोरेका छौँ। र त्यो सँगसँगै अहिले हामीले भर्खरै भर्खरै पनि हामी एउटा हेटौँडा अक्सिजनको अभावको कारणले कोही मान्छेले मृत्युवरण गर्नु नपरोस् भन्ने उद्देश्यले एकजना हाम्रा चाहिँ सहयोगी साथी हेटौँडै हुनुहुन्छ दीपक खनाल, उहाँको विशेष सहयोगमा र मेरो विशेष आग्रहमा उहाँले चाहिँ यहाँ एउटा हामीलाई त्यो मेसिन उपलब्ध गराउनु भएको छ र त्यो चाहिँ हामीले फिट गरिसक्यौँ। र अहिले चाहिँ नि अक्सिजन हेटौँडैमा उत्पादन गर्न दिनको चाहिँ नि 20 सिलिन्डर, 15 देखि 20 सिलिन्डर दैनिक चाहिँ नि उत्पादन हुने पनि हामीले सुरु गरिसकेका छौँ, जसले गर्दाखेरि कोरोना लागेका सङ्क्रमितहरूलाई अक्सिजनको अभावबाट चाहिँ नि मृत्युवरण गर्नु नपरोस् भन्ने उद्देश्यले गरेका छौँ।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौँडा अस्पतालमा अक्सिजन उत्पादन पनि सुरु भएको छ। हेटौँडा उपमहानगरपालिकाले अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गरेर मेयर हरिबहादुर महतले उद्घाटन गर्नु भएसँगै उत्पादन पनि सुरु भएको हो। अस्पतालमा एक साता अघिदेखि अक्सिजनको अभावका कारण कोरोना भाइरस संक्रमित बिरामीलाई उपचारमा समस्या भएपछि उपमहानगरपालिकाले प्लान्ट स्थापना गर्दै उत्पादन सुरु गरेको हो। कोरोनाका कारण गम्भीर बिरामी भएर अस्पतालमा उपचार गराइरहेका बिरामीका लागि अक्सिजन दिनकै लागि समस्या भएपछि तत्काल प्लान्ट स्थापना गरेर उत्पादन सुरु गरिएको हो। काठमाडौँ लैजानका लागि रक्सोल भन्सारमा रहेको अक्सिजन प्लान्ट उपमहानगरपालिकाको समन्वयमा हेटौँडा अस्पतालमा जडान गरिएको हो। हेटौँडाका व्यवसायी दीपक खनालले भारतबाट ल्याएको अक्सिजन प्लान्ट काठमाडौँ लैजान लागि पनि उपमहानगरपालिकाले खरिद गर्ने भनेपछि हेटौँडा अस्पतालमा जडान गरिएको हो। अक्सिजन प्लान्ट ल्याउने व्यवसायीको खरिद मूल्य 38 लाख रुपैयाँ उपमहानगरपालिकाले दिने भएपछि अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएको हो। अस्पतालमा जडान गरिएको प्लान्टबाट दैनिक 15 सिलिन्डर अक्सिजन उत्पादन हुनेछ। अक्सिजनको हाहाकार भएको समयमा यसले पनि धेरै राहत प्रदान गरेको छ। उपमहानगरपालिकाको विशेष पहलमा अक्सिजन प्लान्ट निर्माण भएपछि धेरै सहज भएको छ। यसअघि अक्सिजनको हाहाकार हुँदा सबैको सहयोगबाट सिलिन्डर आएको समेत उहाँले बताउनु भएको छ। अस्पतालमा सधैँका लागि अक्सिजन प्लान्ट स्थापना भएपछि धेरै सहज समेत भएको छ। अरू बेलामा पनि बिरामीलाई अक्सिजन खरिद गर्नुपर्ने बाध्यता केही कम भएको छ। उपमहानगरपालिकाले इटहरी र नुवाकोटबाट अक्सिजन ढुवानी गर्ने काम दिनहुँ गर्दै आएको छ। अक्सिजन नपाएर अस्पतालमा उपचाररत बिरामीहरू मृत्यु हुन सक्ने भएपछि हतार हतार हेटौँडामा अक्सिजन प्लान्ट जडान गरिएको र उत्पादन सुरु गरिएको हो। अक्सिजन प्लान्ट जडान गर्नका लागि उपमहानगरपालिकाका कर्मचारी, काठमाडौँबाट आएका प्राविधिकहरूले दिनरात नभनिकन काम गरेपछि अस्पतालमा प्लान्ट ल्याएको 2 दिनमा नै उत्पादन सुरु गर्न सफल भएको बताउनुहुन्छ हरिबहादुर महत।
अब सङ्क्रमित भएका केही मान्छेहरूको मृत्यु त भयो यहाँ पनि होइन, तर तपाईँले भने जस्तो ठ्याक्कै होइन। अहिले यो 2-3 दिनदेखि अलिकति स्लाइटली घट्दो क्रममा छ यहाँ अहिले, त्यो भेटाएको छ। मैले भर्खर मात्रै हाम्रो स्वास्थ्यकर्मी जो चाहिँ नि त्यही क्षेत्रमा खटिरहनु भोला चौलागाई, उहाँबाट मैले भर्खर चाहिँ मैले रिपोर्ट लिएँ र अहिले घट्ने क्रम हिजो अस्तिदेखि चाहिँ घट्ने क्रम चाहिँ छ। अब यो कति कुन प्रतिशतमा कति छिटो घट्छ यो चाहिँ भन्न सकिने कुरो होइन। र अहिले यो चाहिँ निषेधाज्ञा जारी गरिएको छ, त्यो कारणले मान्छे बाहिर भिडभाड नभएको कारणले पनि कमी गरे हुन देखिन सक्छ होइन। र अहिले चाहिँ समग्रमा भनाइ चाहिँ के छ भने अहिले सहरभन्दा पनि गाउँमा सहरका मान्छेहरू सबै चाहिँ यो कोरोना कारण निषेधाज्ञा कारणले गाउँ प्रवेश गरे, गाउँका सङ्क्रमित भएर गाउँ प्रवेश गर्ने मान्छेहरूले अलिकति चाहिँ सामाजिक दूरी र स्वास्थ्यको मापदण्ड नअपनाइदिएको कारणले अलिक बढी फैलिएको छ भन्ने पनि आङ्कलन आइरहेछ। यो कतिसम्म सत्य कुरो अहिले ठ्याक्कै अब घटे नै गयो भनेर भन्न पनि सकिने थियो, तर हेटौँडा नगरको मात्रै सन्दर्भमा कुरा गर्दाखेरि अलिकति अहिले घट्दो अवस्थामा छ। यो राम्रो सङ्केत पनि हो र समग्रमा इन्डियामा पनि अलिक घट्ने क्रम छ। र त्यसै गरेर अहिले हामीले फेरि अर्को कुरो मैले यहाँ राख्न चाहन्छु, हेटौँडा उपमहानगरपालिकाको सक्रियतामा हेटौँडामा अक्सिजन कमी नहोस् र हामीले चाहिँ स्टकै राखेका छौँ।
र अहिले पनि एक हप्तादेखि हाम्रा दुईवटा ठुला ठुला टिप्परहरू नुवाकोट र चाहिँ इटरीबाट चाहिँ हामीले ग्यास सिलिन्डर यहाँ ल्याएर हेटौँडा राखेका छौँ। जस्तो आज पनि टिप्पर नुवाकोटमा बिहानै हिँडिसक्यो। त्यसै गरी हामीले चाहिँ यो क्रम चाहिँ निरन्तरता दिएका छौँ, किनभने हेटौँडामा कुनै यो कोभिडबाट सङ्क्रमित भएका आम नागरिक मकवानपुर जिल्लाकै, मैले अहिले नगरको मात्रै कुरा गर्नु हुँदैन, यो चाहिँ मानवीय हिसाबले जिल्लाभरिको मान्छेलाई यो चाहिँ कमी नहोस् भन्ने कुरो चाहिँ हेटौँडा अस्पताल र हेटौँडा स्थानीय तह हेटौँडा महानगरपालिकाको संयुक्त प्रयासमा हामीले काम गरिरहेका छौँ। मलाई समारोहमा लाग्छ अन्यत्रको समाचार सुन्दा बुझ्दा चाहिँ हेटौँडा चाहिँ सन्तोषजनकै काम छ, व्यवस्थापन भएको छ भन्ने मैले महसुस गरेको छु।
हेटौँडाको गौरीटारमा आइसोलेसन र गोरेक्षेश्वरमा स्वाब सङ्कलनको काम गर्दै आएको छ।
हामीले न्यायिक समितिले आफ्नो कार्यविधि चाहिँ अनुसार काम गरिरहँदाखेरि अहिले हामी ठुलो चपेटामा परेका छौँ। यो महामारीमा विभिन्न समस्याहरू आउने गर्छन्, ती समस्याहरूलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। यसलाई विशेष गरी हाम्रो प्रत्येक वडामा मेलमिलापकर्ताहरू हुनुहुन्छ। त्यो मेलमिलापकर्ताहरू मार्फत समुदायमा नै त्यसलाई समाधान गर्ने चाहिँ हामीले गरेका छौँ। विभिन्न आएका समस्याहरू उहीँ ठाउँमै पुगेर दूरी कायम गरेर चाहिँ हामीले त्यो समस्यालाई समाधान गर्ने र कामहरू गरिरहेका छौँ। धेरै ठुला चाहिँ विवादहरू छन् भने हामीले त्यसमा चाहिँ मेलमिलापलाई छलफल गराउने, केही कुराहरू सुझाव सल्लाह दिने गरेका छौँ र अरू सामान्य झैझगडा कुराहरू, सामान्य नगरी नहुने कुराहरू चाहिँ हामी मेलमिलापकर्ता मार्फत वडाकै मेलमिलापकर्ताहरूबाट हामीले कामहरू अगाडि बढिरहेको छौँ। अब यस्तो छ, मुद्दाको अवस्था बढेको भन्दाखेरि अब सबैजनाले दर्ता गर्न आउनु भएको छैन, त्यो हिसाबले चाहिँ कम देखिन्छ। किनभने अब अहिले निषेधाज्ञा नै छ, उहाँहरू मुद्दा दर्ता गराउन आउन सक्नु भइरहेको छैन। तर उहाँहरूले फोन सम्पर्क गर्ने र वडा कार्यालयमा जानकारी गराउने, मेलमिलापकर्ताहरूलाई चाहिँ जानकारी गराउने कुराहरू चाहिँ पहिलाको तुलनामा चाहिँ पहिलाकै सेरोफेरोमा आइरहेछ। अब यस्तो छ, अहिले कतिजना चाहिँ आम नागरिकहरू पनि छरछिमेकीमा होस् या साथीभाइ घर परिवारमा पनि सामान्य रुगाखोकी ज्वरो आउने कुराहरू भइरहेछ। यो हिसाबले पनि हामीले यो न्यायिक समितिसँग जोडेर हेर्दा चाहिँ अलिकता यही विषयलाई लिएर पोजिटिभ भएकोहरू चाहिँ हिँड्यो डुल्यो भन्ने विषयमा पनि विवाद हामीलाई भन्यो भन्ने हिसाबमा पनि विवादहरू चाहिँ आउने गरेको छ। उहाँहरूलाई पनि यो चाहिँ यसो हो भनेर चाहिँ हामीले मिलाउने गरिरहेछौँ। मेलमिलापकर्ताहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू सहित चाहिँ उपस्थित भएर कुनै ठाउँमा आफू पनि गएर त्यसलाई चाहिँ सम्झाउने बुझाउने र यो विषयमा छलफल गराउने भन्दाखेरि पनि के कारणले चाहिँ भयो भन्ने कुरा चाहिँ समस्या पत्ता लगाएर समाधान गर्ने पाटोहरू चाहिँ हामीले गरिरहेका छौँ।
कोरोना नियन्त्रणका लागि अहिले मकवानपुरमा निषेधाज्ञा जारी गरिएको छ। वैशाख 19 गते रातिबाट लागू भएको निषेधाज्ञाको समय दोस्रो पटक थपिएको हो। जेठ 13 सम्म रहेको निषेधाज्ञा सोही दिनबाट जेठ 20 सम्म थप हुने भएको छ। कोभिड सङ्कट व्यवस्थापन केन्द्र मकवानपुरको आज बसेको बैठकले प्रमुख जिल्ला अधिकारीलाई 20 गतेसम्म निषेधाज्ञा थप्न सिफारिस गरेको भन्दै प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले सोही सिफारिस अनुसार जेठ 20 गतेसम्म निषेधाज्ञा थप कडा ढङ्गबाट लम्बिने बताउनु भएको छ। हाल निषेधाज्ञामा समेत केही व्यवसायहरू लुकीछिपी सञ्चालन भएको र आफूहरूले अनुगमन गरिरहेको र ती व्यवसायीहरूलाई कानुन बमोजिम कारबाही गरिरहेको भन्दै आफूहरूले अनुगमन गरिरहेको र ती व्यवसायीहरूलाई कानुन बमोजिम कारबाही गरिने भन्दै उहाँले 13 गतेबाट थप कडाइको साथ अनुगमन हुने बताए। लकडाउन कडाइसँग व्यवसाय गरेर खानेहरूलाई समस्या भएको छ। धेरैले रोजगारी गुमाएका छन्। हेटौँडा उपमहानगरपालिकाले रोजगारी गुमाएकाहरूका लागि के कस्ता योजना बनाएको छ त? उपमहानगरपालिकाका मेयर हरिबहादुर महत।
अहिले हामीले जस्तो चाहिँ ग्रामीण भेगमा खेती गर्नको लागि मैले अघि नै पनि भने कि बिउ बिजनका पसलहरू हामीले खोलेका छौँ बिहान 10 बजीदेखि 3 बजीसम्म। त्यस्तै गरी मलको पनि पसल खोलेका छौँ र चाहिँ यहाँ ठ्याक्कै बजारमा बस्ने केही साथीहरूलाई असर त पक्कै भएको छ। पहिला जस्तो सहज छैन, निषेधाज्ञा जारी गरेपछि असर चाहिँ पक्कै भएको छ। तर पनि के भने सुरक्षाका मापदण्डहरू चाहिँ अपनाएर निर्माणका कामहरू चाहिँ नरोक्ने भन्ने छ र त्यो चाहिँ काम रोकेको पनि छैन र त्यसले गर्दाखेरि ठ्याक्कै अवस्था जटिल चाहिँ भएको छैन। तर केही न केही निषेधाज्ञा हुनु र नहुनुमा फरक त भइहाल्छ र त्यस्तो साह्रै अप्ठ्यारोमा परेको नागरिक हुनुहुन्छ। अप्ठ्यारो बिहान बेलुकाको ह्यान्ड टु माउथकै समस्या आयो, र बिरामी पर्नुभयो, केही त्यो औषधि उपचार गर्ने पैसा भएन भने त्यस्तो कुरो चाहिँ नि म यो तपाईँको यो लोकप्रिय हेटौँडा एफएम मार्फत आग्रह र अनुरोध गर्न चाहन्छु। मेरो फोन 24 घन्टा ओपन हुन्छ र हाम्रा यहाँ नगरपालिका कर्मचारीका साथीहरूको पनि फोन थुप्रोलाई थाहा छ। उहाँमा हामीलाई खबर आओस् र तुरुन्तै के सहयोग गर्नुपर्छ स्थानीय तहले त्यो गर्न हामी तयार छौँ।
शिक्षा क्षेत्रमा पनि अहिले कोरोनाको प्रभाव कम छैन। विद्यालय बन्द छन्। इन्टरनेटको पहुँच भएकाहरूले वैकल्पिक शिक्षा लिइरहेका छन्, तर सबैमा यो पहुँच छैन। उनीहरूका लागि के गर्दैछ त उपमहानगरपालिका?
यो सबभन्दा गाह्रो विषय भन्ने कुरै कार्यान्वयन तह हो। यो कार्यान्वयन तहमा हामी न्यायिक समितिले मात्रै सबै गर्छु भन्ने कुरा नि सकिँदैन। हामीले न्यायिक निरूपण गर्ने हो। यसमा ठुलो जिम्मेवारी, जसरी एउटा सरकार चलाउनलाई कार्यपालिका, न्यायपालिका चाहिँ जिम्मेवारी छ, कार्यपालिकाको कामहरू गर्ने जिम्मेवारी छ, त्यसै गरी व्यवस्थापिकाहरूको त्यस्तै जिम्मेवारी छ। त्यसै गरी चाहिँ सबैजनाले यसको जिम्मेवारी बोध गर्नुपर्छ। यो हिसाबमा पनि हामीले हेटौँडा उपमहानगरपालिकाले चाहिँ जब न्यायिक समितिबाट चाहिँ निर्णय हुन्छ, त्यसलाई चाहिँ निर्णय गर्नको लागि कार्यपालिकासँग हामीले अनुरोध गर्छौँ। र जति पनि विवादहरू हामीले निरूपण गऱ्यौँ, लगभग 6वटा विवादहरू निरूपण चाहिँ गर्दा निर्णय गर्दाखेरि त्यो माथिल्लो तहमा जिल्ला अदालतमा पनि पुगेको छ। त्यो हिसाबले पनि जिल्ला अदालतले पनि हामीले गरेको निर्णयलाई सदर गरेको छ। र हामी जति पनि चाहिने कागजपत्रहरू चाहिँ पूर्ण भएको पनि त्यसले प्रमाणित गरेको छ। त्यो हिसाबमा पनि अब त्यसलाई कार्यान्वयन गर्नको लागि हामी लागि पर्छौँ, हाम्रो टिम लागि पर्छ र कार्यपालिका पनि लागि परेर हामी त्यसलाई कार्यान्वयन चरणमा चाहिँ अहिलेसम्म गरेको विवादहरूलाई चाहिँ निर्णय गरेका छौँ। तर अझ यसलाई व्यवस्थित गर्नको लागि यसको छुट्टै टिम हुनुपर्छ, छुट्टै चाहिँ संरचना बनाएर चाहिँ यसलाई लाग्नुपर्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। अब यस्तो छ, अब के अरे जति पनि के आम नागरिकमा के बुझाइ भयो भने न्यायिक समितिले चाहिँ सबै विवादहरू हेर्छ, मेलमिलाप गराउँछ भन्ने हिसाब चाहिँ बुझाइ भयो। त्यो हिसाबमा सबै विवाद, सबै खाले विवादहरू हामी कहाँ पनि आउने गर्छ। त्यो हिसाबमा पनि हामीले त हामीलाई तोकेको न्यायिक समितिलाई तोकेको 24वटा विवाद र चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ तोकिएको विवादहरूलाई हामीले हेर्ने हो। त्यसरी हेर्दाखेरि अझ कति त्यस्ता विवादहरू छ जसले चाहिँ हामीले थोरै बसाइ र थोरै छलफल गराउँदा पनि मिल्ने र चाहिँ समाधान हुने पाटोहरू पनि हुन्छन्। त्यस्ताहरूलाई पनि हामी हेर्ने गर्छौँ, छलफल गराइदिन सक्छौँ। र अर्को चाहिँ जुन चाहिँ अब यो देवानी विवादहरू हामीले हेर्छौँ, जस्तै फौजदारीका विवादहरू चाहिँ हामी हेर्दैनौँ। त्यो चाहिँ जसले गर्दा चाहिँ लामो समयसम्म पर्ने असरहरूका विवादहरू चाहिँ हामी हेर्ने गर्दैनौँ र छलफल पनि गराए पनि उहाँहरूलाई चाहिँ यो चाहिँ यसरी जाने भनेर अदालतमा जाने कुराहरू, प्रहरीमा जाने कुराहरू, सहजीकरण गर्ने कुराहरू चाहिँ हामी गर्छौँ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.